हेर के यता हेर।
रगत नि निकालिरह।
इमर्जेन्सी जाने, अब पैसा नि छैन तत्कालै, अनि नरौने भन। देख्नु गाइस छोरीको माया। हेलो नमस्ते, welcome back to my new video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। बिहानको करिब करिब 7:30 भइसकेको छ। बेलुका भाँडा नमाजेर सुतेको, भाँडा माझिसकेँ। अनि आज चाहिँ हामी हस्पिटल जाँदैछौँ। फेरि बुढीलाई फेरि बेसरी गाह्रो भइरह, त्यो रातभरि सुतेको छैन, भर्खर हिँडेको छु। नानीको हालत यस्तो छ, यस्तो सुतेको। म चाहिँ अब खाना पकाउनतिर लाग्छु। के के हुन्छ भिडियोमा हेर्दै गर्नु होला। म चाहिँ अब ढिला नगरिकन खाना पकाउँछु। खाना पकाइसकेपछि नानी बाबुलाई खाना खुवाएर यिनीहरूलाई खाना खुवाएर स्कुल बस चढाएर मात्रै हामी हस्पिटल जान्छौँ। के के हुन्छ भिडियोमा हेर्दै गर्नु है। आज चाहिँ यो आलु र गुन्द्रुक भिजाएको छु। यहाँ एकदम मिठो खाले गुन्द्रुक छ। गुन्द्रुक भिजाएर आलु र गुन्द्रुक बनाउन लागेको छु। रातिको पनि तरकारी छ अलिकति, त्यही भएर आज मैले थोरै मात्र बनाउन लागेको छु। अनि सुतेको छिन् बाबु उठेर बाहिर निस्किएको। बुढीलाई यस्तो गाह्रो भइरह, फेरि पनि रगत भोमिट हुन सुरु भएको छ आज रातिबाट। यस्तो बिजोग छ। बुढी, ए बुढी, के गर्नु? बच्चाहरू स्कुल पठाए मात्रै दौड्यौँ है। इमर्जेन्सी जाने कि डाक्टर भेट्न? के गर्ने? फलोअप गरेर आउन सकिन्छ? के इमर्जेन्सी जाने? पैसा नि सुक्को छैन फेरि है। Good morning, good morning. अल्छी भएर हुन्छ? उठ उठ, स्कुल जाने, मम्मीलाई गाह्रो भइरह। हामी हस्पिटल जान्छौँ, तिमीहरू छिट्टो ब्रुस गरेर मुख धोएर आउँछौ, अनि हामी हस्पिटल गइहाल्छौँ। तिमीहरू स्कुल जाने है छिटो।
लिन आउनुहुन्छ तपाईँ?
मम्मीलाई भर्ना गरेर लिन आउँछु।
मम्मीले हस्पिटल जान मान्नुहुन्न भने गइराख्नु न त, रगत नि निकालिरह।
यहाँ म बाबाले बहिनीलाई जुलाब लगाइदिनु लाग्नु भयो। मम्मीलाई यहाँ गाह्रो भएर रोइराख्नु भयो। बाबा जुलाब लगाएँ यहाँ अहिलेसम्म सत्य छैन। म पनि सत्य भ्याइसक्यो है। अनि स्कुल जाने बेला चाहिँ रेडी भएर भइसक्यो।
सत्येर कि रेडी भएर
स्कुल जाने बेला भयो। यहाँ जुलाब लगाइदिँदै हुनुहुन्छ बाबाले।
कति बजे आउँछ स्कुल बस?
स्कुल बस 9, 9:30।
9 बजे।
9:30मा त ढिलो आउँछ। मम्मीलाई के भनेर छोड्छौ नि? हस्पिटल जानु छिटो खुरुक्क भन है। हस्पिटल जान मान्दैन नि त।
रोएको रोए गर्छिन् मम्मी, के भन्छु? त्यही गाइज, हामी चाहिँ निस्किन लागेको है। अब बुढीलाई बेसरी गाह्रो भएर इमर्जेन्सी जाने, अब पैसा नि छैन तत्कालै, अनि मान्दैनन्, त्यही भएर हामी बाइकमै निस्किन लाग्छौँ। अब उतै गएर स्वास्थ्य बिमारी फर्म हेर्नुपर्छ है। त्यही गाइज, बिमारी फर्म पनि हामीले ल्याइसक्यौँ है। हाम्रो चाहिँ अलिक छिटै भयो, अब सधैँ छिटै नै हुन्छ, किडनीको पेसेन्ट भनेर अलिक छिटै गरिदिनुहुन्छ। अब हामी निस्किन लागेको बुढी, ल झोला हाल पछाडि। त्यही गाइज, हामी अस्पताल आइपुग्यौँ है। आइपुगेर पनि पालो कुरिरहेका छौँ। 172 73 गयो। हाम्रो पालो कतिमा छ भने 196मा रहेछ। टोकन लिएर बसेका छौँ। अनि सबै फोटोकपीहरू पनि गरिसकेका छौँ। बुढीलाई बेसरी गाह्रो भएको छ, कति बेला पालो पर्ने हो भनेर कुरेर बसिरहेछौँ। सो त्यही गाइज, यहाँबाट चाहिँ त्यसपछि जेठानले तल लिएर जाँदै हुनुहुन्छ, उसलाई भर्ना गर्नुपर्ने भनेको छ। अनि म चाहिँ ठ्याक्क यहाँ फार्मेसीको उसमा बसेको छु। अनि प्लस यो जाँचहरू पनि, जाँचहरू लेखिदिनु भएको छ। एकछिनपछि जाँचहरू गर्नुपर्ने हुन्छ है। त्यही गाइज, यहाँ चाहिँ बाहिर निकालेर राखेको छु। यस्तो पसिना छोडेको छन् कि। अब औषधि खाने है, औषधि खाने, अनि त्यसपछि ब्लडहरू दिन जाने, ब्लड पिसाब निकाल्न जाने। किन यस्तरी पसिना छोडेको त नि? किन यस्तरी पसिना छोडेको? बस्नु मन लाग्दैन अस्पताल? बिरामी हुनु मन लाग्छ लाग्दैन? लाग्दैन।
खाने हो क्या आफैले उ गर्ने? अहिले यहीँ हुँदा हुँदै भोमिट गर्ने हो भने त सिधै भर्ना।
सो त्यही गाइज, यति बेला हाम्रो चाहिँ अब ब्लड निकाल्ने, पिसाब निकाल्ने कार्यक्रम भइरहेछ है। यति बेला हामी कहाँ छौँ त? नमुना सङ्कलनमा छौँ। त्यहाँ चाहिँ ब्लड पिसाबहरू जम्मा गर्ने, अनि 2 बजीतिर रिपोर्ट आउने। यता हेर बुढी, यता दुख्छ धेरै, त्यहाँ नहेर के, यता हेर। ओ हेलो, यता हेर के, त्यहाँ नहेर, दुख्छ अहिले धेरै। ल फाइनली ब्लड पनि निकालिसक्नुभयो। अब चाहिँ हाम्रो के छ, पिसाब अनि इसिजी बाँकी छ। ल निस्क। सो त्यही गाइज, हामी चाहिँ एकछिन बाहिर निकालेर रेस्ट गर्दैछौँ है। के गर्दैछौँ? रेस्ट गर्दैछौँ नि होइन, बाहिर निस्केर। अब चाहिँ हामीले जाँचहरू दिइसकेका छौँ, पिसाब ब्लड सब दियौँ। अब हाम्रो रिपोर्ट कति बजे आउँछ?
2 बजे पछि।
3 बजे। 3 बजे हो नि त, 1 बजे त तिम्रो 2 1 भन्दा माथि भइसक्यो नि त, त्यही भएर
अनि डक्टर कति बेला भेट्ने त 3 बजे रिपोर्ट आएपछि?
लगभग आउँछ छिटै, 2:30मा आयो भने भेटिन्छ टक्क लाएर। अनि जेठानले जुस ल्याउनुहुन्छ, जुस ल्याइसकेपछि हामी खाँदै खाँदै हामी चाहिँ यता हेलिप्याडतिर आएर बसेका छौँ, दिएर निस्केका छौँ। रिपोर्टहरू के कस्तो हुन्छ, रिपोर्टको पर्खाइमा छौँ।
लोभी।
के को लोभी? सत्तै खाने हो भने किन सुँगेर बस्ने हो?
मेरो त यति छ। हजुर, मैले खासै खाएको छुइनँ। कस्तो छ बुढी जुस? चिनी हालेर चाहिँ के हो?
चिनी पनि हाल्छ त होला नि अहिले त है।
चिनी हाल्दैन है,
तर कुनै कुनै अब गुलियो धेरै भएन भने हालिदिन्छ, धेरै कम्ती।
फ्रेस जुस हो नि त यो त।
तर
यो त हाम्रो आँखाकै।
फेरि
यति बेलाको माहौल यस्तो छ, खासै गर्मी त छैन, किनकि घामलाई छेकिरहेको नि त बादल लाएर। त्यही गाइज, हामी चाहिँ एकछिन यता खाजा खान निस्केका थियौँ।
इबास किचनमा है, टक्क मिठो चाउमिन बनाएर खुवाउनु भयो। अब चाहिँ बुढीले एकछिन रेस्ट गरेको अवस्था थियो। अब चाहिँ हामी यहाँबाट निस्किएको। अब यहाँबाट निस्केपछि रिपोर्ट के कस्तो आयो त्यो पनि अपडेट हुन्छ। अनि त्यसपछि इसिजी गर्नु बाँकी छ। रेस्ट भयो, अब निकल। हेलो, उठ, पुगेन निन्द्रा। सो त्यही हो, अब हामी यहाँबाट निस्किन्छौँ है। अनि त्यसपछि के के हुन्छ हस्पिटलतिर गएर सबै कुरा जानकारी गराउँछु है त म। फाइनल गाइस, हामी चाहिँ यहाँबाट निस्किन लागेको है। मेडिसिन सेडिसन लिएर खर्च लाएर निस्किँदैछौँ। आज भर्ना भएर बसेनौँ, मेडिसिनहरू मिलाएर हामी घर निस्किएको। बाहिर यस्तो घाम चर्किरह, कति
म यहीँ बस्छु, बाइक लिएर।
ल बाँके लिएर आउनु त।
4 बज्यो। बाइक लिएर आउने। कति थरी छ दबाई?
बुढो पार दबाई किनेको दबाई मात्रै हालेर राख्नु पाउँदैन।
1 2 3 4 5 6 7 8, 8 थरी रहेछ, 8 थरी रहेछ क्या हो।
त्यो बिहान अनि खानापछि यो कोर्सिलोन टेन्सन दबाई त्यो कोडोपार, यो हाइक्लिन हो। कोडोपार त त्यहाँ
भैटी धेरै औषधि खाएर त ठिक हुन्छ कि के हो खास?
तपाईँले पनि बरु अब खुवाउनु सुरु गर्ने हो, रोग नलाग्ला कि।
मैले नि खाने।
रोग नलाग्दै खाए अब अर्कै कुरा हुन्छ, रोग लागेपछि त
अनि मैले रोगी भए त के गर्ने हो र बुढी?
त्यही भएर खुवाउने तपाईँलाई रोग नलाग्दै।
मरौँला त अनि सबै बोकै। हेर त औषधि मेरा बा
यो त यत्रो यहीँ रहेछ त। यो प्याकेटलाई यसो माथि नै राख्यो।
रुम
यो पनि त्यही भन्ने रहेछ, दुई टाइम भन्ने रहेछ खानापछि।
खाली पेटमा खाने लेख्दै छैन यहाँ।
खाली पेटको नि छ के गाइस। त्यसपछि चाहिँ मैले खाना पनि पकाइ भ्याएँ। अनि नानी बाबुले खाना खाँदैछ।
हामी स्कुलबाट आइसक्यौँ, राति भयो।
राति भइसक्यो। होमवर्क भ्यायो कि होमवर्क भ्यायो कि नै?
भोलि छुट्टी हो। एउटा भाइ पाँचवटा पढ्नु थियो, एउटा होमवर्क थियो गऱ्यो।
अब खाना खाने साइलेन्ट। मम्मीलाई टाउको दुखेको छ, गाह्रो भयो। खाना खाने साइलेन्ट तरिकाले।
खानु खानु भएको
यो बुढीलाई बेसरी गाह्रो भइरह। अस्पतालबाट आयौँ। भर्ना भएर बस्नलाई पैसा पनि थिएन, अनि बच्चाहरूले दुःख पाउने भनेर उनले आफै मानेनन् पनि। जेठानले त भन्नुभएको थियो भर्ना भएर बस्ने, पैसा यताउति खोजौँला भन्नुभएको थियो। त्यही पनि अब उनले मानेनन्। पैसा नभइसकेपछि हामी आयौँ है। खाना बनाएर राखेको छु। अहिले सालो पनि आउँदैछ काठमाडौँबाट।
मेरो त दाइ
माया गर्नुहोला, सपोर्ट गर्नुहोला है। आजको भिडियो यतैतिर अन्त्य गर्छु। गाह्रो भइरहेको छ, भिडियोमा खासै बोल्न पनि जाँगरै आउँदैन, बुढीलाई बेसरी गाह्रो हुँदा है।
नमस्ते दाइ भन्छु म।
रमाइला रमाइला भिडियो भ्लगहरू बनाऊँ भन्ने इच्छा त हुन्छ, तर के गर्नु, समय परिस्थिति हेर्नु न, सधैँ यस्तै छ। 6 वर्ष भइसक्यो उनी रोगी भएर थला परेको पनि। किडनी रोग त कसै कोही शत्रुलाई पनि नलाओस् भगवान्। भगवान् मुखमा आज फेरि भगवान् साँच्चीकै छँदै छैनन् हाम्रो लागि। के गरेको तिमीहरू?
खुर्सानी खान्छु भन्छ, खान्न भन्छ।
आफ्नो आफ्नो भात खाऊ,
बाबा फोन छ।
चुप लाएर ल। सो त्यही गाइस, अब चाहिँ हामी सोध्छौँ खाना खाए केटाकेटीले है, बुढीले खाना मानिरहेको छैन।
बाई बाई।
अहिले फेरि 11 बजीतिर फेरि सालोलाई रिसिभ गर्नु जानुपर्छ, त्यही भएर एकछिन आराम गर्छु। दिनभरिको भागदौड थकाइ लागिरहेछ। सबैजनाले भिडियोलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला है।
मेरो छुट्टी बाबा।
नयाँ हुनुहुन्छ भने सब्सक्राइब थिचेर जानु होला। यस्तै छ दुखी जिन्दगी भन्दै अब एकछिन आराम गर्छु, म पनि बिदा हुन चाहन्छु। भ्लग के कस्तो छ प्रतिक्रिया दिनुहोला है। भोलि के कस्तो हुन्छ, उनको अवस्थामा उनको स्वास्थ्य अवस्था सुधार हुन्छ कि हुँदैन त्यो पनि म भ्लग मार्फत देखाउँछु है त। अहिलेलाई भने बिदा हुन्छौँ। हस्त, नमस्ते, जय नेपाल,